नमस्कार है, सम्पूर्ण पुल बिजनबारी गोक समष्टिबाट यहाँ हाम्रो स्थलगत भिजिटमा आइदिनु हुने हाम्रा सम्पूर्ण यहाँ हजुरहरूलाई म बिहान अभिवादन गर्दै म पुल बिजनबारी समष्टि गोक तकबिया ब्लक अन्तर्गत लोवर तकबिया शाखाबाट म एउटा कपिल मैनाली हजुरहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। सम्पूर्ण यस गाउँको समस्याको विषयलाई लिएर म त हजुरहरूलाई म एउटा बिन्ती चढाउन चाहन्छु र तपाईहरूले देखिसक्नु भएको छ यहाँको अवस्थाहरू र यहाँ 11-12 घरहरू पहिरो पीडितमा छन् र उनीहरूलाई त्यसमा पनि 3वटा घरलाई अति नै आवश्यक यहाँनिर स्थिति आइलागेको छ। उनीहरूलाई सिफ्टिङको व्यवस्था को हामीलाई खाँचो परिरहेको छ र हामी आफै सक्षम छैनौँ। यस अर्थले गर्दा हामीले सरकारी तौरमा गएर हामीले एउटा बिन्ती बिछाउनु पर्ने अवस्था भएको छ र जति पनि प्रशासनिक र बिजनबारी खण्ड विकास अधिकारी र सम्पूर्ण जति पनि हाम्रा सरकारी तौरका अफिसहरू जति पनि छन् यस विषयलाई निगरानी राखिदिन सक्नुहुने उहाँहरू सम्पूर्णलाई हामी यही निवेदन गर्छौँ कि लोवर तकबिया शाखाको यी पहिरो पीडित व्यक्तित्वहरूलाई चाहिँ हजुरहरूले मध्यनजर राखेर उहाँहरूको व्यवस्था चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ भने हामी लोवर तकबिया शाखाका सम्पूर्ण सदस्यहरू मिलेर चाहिँ हजुरहरूलाई कर जोडी नमस्कार बिन्ती पनि टक्राउँछौँ। धन्यवाद।
र जय गोर्खा है। र आज हामी पुल बिजनबारी गोक समष्टि गोजमुमोको तर्फबाट गोक क्षेत्रको यो तकबिया शाखामा यो विशेष पहिरो निरीक्षण गर्न आएको छौँ र यहाँनिर आज विशेष 10-12 घर जस्तो विशेष एफेक्टिभ भएको छ र त्यसमा पनि 2-3 घर चाहिँ एकदमै जोड एफेक्टिभ भएकोले गर्दाखेरि यहाँनिर विशेष स्थानीय प्रशासन बिजनबारी बिडिओ है र जिटिए क्षेत्रबाट पनि यस क्षेत्रलाई चाँडोभन्दा चाँडो स्थलगत निरीक्षण गरिदिने म यहाँबाट विशेष निवेदन गर्दछु र साथै हाम्रो तर्फबाट पनि जे जति सक्दो हामी गर्न सक्छौँ यहाँनिर हामी गर्नेछौँ भन्ने विशेष यहाँनिर जानकारी गराउँछौँ र विशेष हाम्रो सरकार पक्ष बिडिओ र जिटिए क्षेत्रले चाँडोभन्दा चाँडो यसलाई निरीक्षण गरिदिने म यहाँबाट निवेदन गर्दछु।
वो इनबॉक्स में आएगा ना सर ओटीपी? हाँ, मैसेज ठीक है सर, ठीक है, ठीक है।
पानीहरू पर्दाखेरि नि राति घरमा त बस्दैनौँ, माथि माथि गएर चाहिँ। यो तलतिर सबै चर्केको छ।